घरकोले ट्रस्टै गर्दैन आफ्नै होइन। के गर्नु यार, अब रियालिटी भन्ने हो हामीले होइन। हाम्रोमा त Hello guys, welcome back to my new another vlog video. नमस्ते दर्शन लस्सो फ्याफुल्ला ढोकदिया, के छ सबै सन्चै नि होइन? आज चाहिँ म सिधै गाडीमा किन बसेको भन्दा लास्ट ढिलो भइदिइरहेको कि, तर सामान पनि लोड गरेको छैन। अब सामान लोड गर्छु, सामान हाल्नुपर्ने चाहिँ चिल होइन, रमाइलो गर्दै जाने हो होइन। आज चाहिँ ड्राइभरले कफी मेरो लागि बनाएर रहेछ कि, यस्तो यस्तो हुनुपर्छ क्या ड्राइभर, देखो कफी सफी सब बनाएको हुन्छ कि। अब त्यहाँ सामान लोड गर्छु, बाँकी कुरो चाहिँ अहिले टक्क बनाउनु पर्ने हुन्छ होइन, डल्लै बनाउने हो, अब त्यसपछि उहाँ गएर बनाउनु पर्ने हुन्छ। ल अहिले चाहिँ म अलमोस्ट कति दिन भयो अरे बिरामी भयो, कति दिन भयो जस्तो लाग्छ गाइज, सन्चै नभएको क्या मलाई। सोध्छौ कि तिमीहरूले लाइक के सोध्छन् भन्दा गाउँघरतिर कि यत्तिको बिरामी म नेपालमा हुन्थ्यो भने सायद नेपालमै काम गरेको भए म छुट्टी लगाएर घर बस्थेँ होला क्या होइन। घरका मान्छेहरूसँग टाइम स्पेन्ड गर्थ्यो होला, यताउता हुन्थ्यो होला कि। मान्छेले बुझ्दिनँ कि यो मान्छे आफ्नो घर परिवार फ्यामिलीले कुरा बुझ्दिनँ कि, कस्तो चित्त दुख्छ कि है। बाहिर गएको छ कमा होला, ए बाबा हामीलाई कति नराम्रो लाग्छ। भिलाजु म यहाँ एउटालाई बाटो देखाउनु लाग्थ्यो कि, त्यही भएर एकछिन भिडियो पज गरेको। के भन्छ, यस्तो चित्त दुख्छ क्या मा, हाम्रो चाहिँ मन होइन भने यार, हामीलाई चाहिँ मन लाग्दैन। हाम्रो पनि कति रहरहरू थियो यार, कति रहर इच्छा हुन्छ क्या माया कसम, घरमा बा आमासँग बस्ने, छोराछोरीहरूसँग बस्ने है, बुढाबुढी रहरले होइन नि त विदेश आएको हो, बाध्यताले आएको मानी होइन, बाध्यताले आएको, त्यही अनुसारको तिमीहरूले गरेकै छ, तर तिमीहरूले बुझ्दिनौ कि किन हो। ए हामीको यहाँ होइन हिसाब गरेर देखाउँदा पनि बिलिभ गर्दैनन् कि, स्पेसल्ली त्यस्तो मान्छेलाई जसलाई हुन्छ नि, जसको बुढी माइतमा छ कि, घरकोले ट्रस्टै गर्दैन आफ्नै होइन। के गर्नु यार, अब रियालिटी भन्ने हो हामीले होइन। हाम्रोमा त लाखौँको हुँदैन नि त, सबैको स्यालेरी लाखौँमा हुँदैन नि त, जति छ त्यति भन्दा चाहिँ एटलिस्ट ट्रस्ट गरिदेऊ न यार, कस्तो चित्त दुख्छ कि। अब साथीहरूले सोध्छ होइन, विदेश गएको कमाउन पाएको भए कमाइराख केटोले सोध्छ, ए बाबा जहाँ जसलाई पनि जे गर्दा पनि जसलाई पनि दुःख छ कि पीडा नै छ कि। अब हाम्रो सोच के हुन्छ भन्दा, ए साथी नेपालमा चाहिँ जे होस् घर परिवारसँग चाहिँ अब नजिकै छ, केही भयो भने तलमाथि हुने बित्तिकै घरतिर केही भयो भने एकछिनमा जान्छ, तर हामी सक्दैनौँ नि त, हामीसँग त्यो खुबी ऊ हुँदैन नि त होइन। होला हामीले तिमीहरूभन्दा दुई चार पैसा धेरै कमाएको छौँ होला कि, तर घरमा जाऊँ न अहिले भन्यो भने म झ्याप्प हिँड्न सक्दिनँ कि यहाँबाट है। त्यही हो, बुझिदेऊ के यार, सिचुएसन बुझिदेऊ। मान्छे रहरले होइन विदेश आएको, बाध्यताले आएको हौँ हामी, त्यही अनुसारको तिमीहरूले पनि सिचुएसन बुझिदिन पर्ने हुन्छ कि, बुझेन? तिमीहरूले किन बुझ्न खोज्दैन हौ अरूको सिचुएसनमा? प्रब्लम सबैसँग छ कि, बुझेन? भन्छ मान्छेहरूले कि त्यो एउटा एकछिनको त्यो फोटो हेरेर यताउता हेरेर जज गर्छ कि तिमीहरूको त्यो बानी नराम्रो छ कि मान्छेले। खै किन कि हाम्रो नेपाली समाजमा अहिले एक क्लिपलाई गर्दा त्यो जज गर्ने कति चाँडो जजमेन्ट गर्छ हो मान्छेहरूले। पहिला बुझ त्यो फोटो। अब मैले ल मानौँ दुई तिनवटा फोटो हालेँ भने सोध्छन् ए यो त समुद्रतिर घुम्दो रहेछ खाँची। ए भाइ यहाँ रक्सी खाऊँ भने रक्सी पाउँदैन, के को चिलुनी समुद्र जानलाई नि कहाँ हुन्छ होइन? कति टाढा हुन्छ यहाँबाट, कति सब प्रब्लमहरू झेलेर कति महिनामा कति महिना जम्मा गरेर पैसा ल आज घुम्न जानु पऱ्यो भने ए ठ्याक्क एक महिना अगाडि नै प्लानिङ हुन्छ हाम्रो, एक डेढ महिना अगाडि ल स्यालेरी आउँछ अनि पैसा घर पठाउने, बचेको पैसाले खाना खानलाई र अनि अलिकति पैसा चाहिँ घुम्नलाई बचाऊँ ल भनेर प्लानिङ गरेर जान्छौँ। त्यो पनि एकदम महिनामा एकचोटि घुम्न गएको फोटो हेरेर तिमीहरूले जज गर्छौ कि यसलाई त म जस्तो कति आनन्द रहेछ, तर भित्री कुरा कसैले बुझ्न खोज्दैन के होइन। मान्छेले भन्छ नि यो झुटो हाँसोभित्रको पीडा कसैले बुझ्न नखोज्ने हो कि होइन। त्यही हो, ठिक छ, जसले जे भन्यो अब के गर्नु यार, यस्तै हो। अब मान्छेले बुझ्दिनन्, मान्छेले अब रियालिटी बुझ्न खोज्दैन नि त, चाहिने कुरामा उ गर्दैन, नचाहिने नचाहिने कुराहरूमा अलिकति ध्यान धेरै दिन्छ कि। त्यही हो। अब लास्ट चित्त दुख्छ यार मायाको अहिले त कहिले काहीँ यस्तो चित्त दुखिरहेको छ नि आजभोलि मलाई होइन। अब के गर्नु, तर म हिम्मत चाहिँ हारेको छैन होइन, हिम्मत हारेर आँट उ गरेर हिँड्ने मान्छे चाहिँ होइन फेरि म। हो ममा टेन्सन पीडा धेरै छ, तर तैपनि बी पोजिटिभवाला मान्छे हो म। राम्रै कुरा सोचेर हिँडिरहेको छु, अगाडि बढ्न खोजिरहेको छु। तैपनि धेरै प्रब्लमहरू फेस गर्नुपर्छ कि, गरि पनि रहेको छु, अहिले सकिरहेको छैन धेरै कुराहरू गर्न होइन, गर्छु भन्दा भन्दै पनि भइरहेको छैन नि त। त्यही भएर ठिक छ, बिस्तारै आउला नि मेरो नि एक दिन राम्रो दिन आएछ भने त्यतिखेरसम्म अब बसेँ भने बसेँ, आफन्त रिश्तेदार मसँग राम्रो सम्बन्ध बनाए बनाए, बनाएनन् भने नि ठिकै छ, किनकि मसँग छैन क्या अहिले यार, तिमीहरूलाई चाहेको रोजेको चिज मसँग छैन क्या अहिले, बुझेन? जति हुन्छ घर परिवारलाई हाल्न ठिक्क हुन्छ क्या मलाई पनि, मेरो पनि फ्यामिली छ यार, बुझेन? बाआमा छन् घरमा, बुझ्दैनौ तिमीहरूले, सोध्छौ ए यसले पैसा कमायो ठुलो भयो, भाइ होइन पैसा कमायो ठुलो, कमाएको पैसा पनि यताउता गर्दा ठिक्क हुन्छ, अनि भने जस्तो हुँदैन, आफूलाई राखेर गरेको भए पो हुन्छ। हो त्यही भएर हो क्या एक्जिट प्लानिङ चाहिने भनेको मान्छेको लाइफमा, हामी विदेशमा आएको मान्छेले होइन। तर म चाहिँ अब भेकेसन गरेर आएपछि चाहिँ पर्पल्ली बनाउँछु, सबलाई भिडियोमा भन्छु म, मतलब भिडियोमा के भन्छु भन्दा के हो एक्जिट प्लानिङ, के कसरी गर्ने, के थुप्रैले बनाएन यस्तो भिडियो, तर म पनि अझै बनाएर देखाउँछु क्या सबलाई, मेरो साथीहरूलाई मेरो भ्युवर्सहरूलाई चाहिँ म सिकाउँछु कि आखिरमा एक्जिट प्लानिङ भनेको के हो, मैले किन बार बार विदेशमा बसेको साथीहरूले एक्जिट प्लानिङ चाहिँ गर्नै पर्छ भन्नेको कारण चाहिँ के हो, म बुझाउँछु क्या अलि टाइमपछि राम्ररी होइन। भ्युवर्स मात्रै बढोस् मेरो भिडियोहरूमा, म सिकाउँछु बुझाउँछु क्या सबलाई। अहिले त भ्युवर्सै छैन, के गर्नु, कसलाई बुझाउने कसलाई भन्ने हो यो कुरो। त्यही हो साथी ओभरअल। अब हेर्दै हो अहिले काममा छु है, काममा आएर अब त्यही त अनि धुलो पार्टीको मान्छे हो, चित्त आज कस्तो कस्तो नराम्रो फिल भएको क्या भित्रैबाट होइन, कसैले बुझ्दिनँ यार भन्ने पीडा लाएर अनि विरक्त लाएर अनि यसमा भनेको कि यो कुराहरू होइन। ल गाइज सक्यो नि त, कामसाम सक्यो होइन, चल्दैको अब रुमतिर। अब आजको भिडियो अलि स्याड स्याड टाइपको भयो, कस्तो फेस न फेसमा गाह्रो, कस्तो गाह्रो भयो मलाई आज नि, धेरै दिन भयो यार बिरामी भएको नि, अब के गर्नु, बिरामी भयो नि भइरहेको छ है, गाह्रो छ मलाई। ठिक छ, केही छैन काइदियो, लाइक कमेन्ट सेयर सब्सक्राइब ठोकिहालौँ होइन। अब ठोकौँ भने नि अब भन्ने ऊ हो जस्तो लाग्छ यार, गर्ने कोही होइन होइन, त्यो पनि भन्न पर्छ र टाइपको हुन्छ। त्यही भएर अहिलेसम्म हेरिदिएको साथीहरूलाई धेरै धेरै धन्यवाद, मनदेखि नै माया छ होइन, thank you so much. आज हातमा चाहिँ लास्ट चोट लाग्छ, त्यही भएर सुन्ने मोबाइल समात्नु पनि भएन। अब बाँकी कुरो भोलि छुट्टी छ, इन्जोय गर्नुपर्छ भोलि।